फागुनतिर केही न केही यसमा परिवर्तन चाहिँ गर्नुपर्छ।
हो, फागुनमा चेन्ज गर्ने भन्नाले जस्तो मङ्सिरमा 100वटा आउने भयो होइन, अनि के चेन्ज गर्नुहुन्छ?
नै मतलब धेरै चिज चेन्जिङ हुन्छ यसमा पुरै।
हो, यिनीहरूले यो तलतिर के खाइरहेको छ तपाईँको त्यो दाना?
यसलाई गर्नुपर्छ। अनि दाना यता हल्का माटो जस्तो खाने।
खसेको होला होइन? टाउको टाउको जुड्यो त राम्रो त। तपाईँलाई त
ल यो नपराइ न के यसको चाहिँ इन्सुरेन्स हो क्या।
यो नम्बर टोकन लगाएको इन्सुरेन्स
इन्सुरेन्समा यसलाई यिनीहरूलाई पनि इन्सुरेन्स गरेको हुन्छ।
कति तिर्नुहुन्छ?
इन्सुरेन्स त्यो त मलाई थाहा छैन, ड्याडीलाई थाहा होला इन्सुरेन्सको चाहिँ। त्यो चाहिँ ट्याग नम्बर इन्सुरेन्स हो, एनएलजी हो।
यदि यिनीहरू मरिहाल्यो भने कति कति पाउँछ?
80-85को होला कि 90 जतिको छ।
यो लगभग 1 लाख रुपियाँ एउटा मरे।
छ यसको। हजुर,
यसको एउटा दाम कति, एउटालाई कति जति पर्छ?
ल्याउँदाखेरि K9 40देखि 45,000 हाम्रो ल्याउँदाखेरि पर्छ।
एउटालाई लगभग 100-150 किलोको रहेछ भने पनि।
ल्याउँदाखेरि यो 20देखि 25 किलोको हुन्छ।
हजुर।
केही नभए पनि 20देखि 25 किलो भन्दाखेरि 20देखि 25 किलोको हुन्छ, 40देखि 45 हजार हाम्रो पर्छ। अनि यहाँ ल्यायो हामीले के 1देखि 1.5 क्विन्टलसम्म यसलाई बनाएर अनि फेरि यसलाई सेल्स गर्ने क्या हामीले चाहिँ।
3 वर्षसम्म राखेर अब अन्डा पार्ने बेला भएपछि
3 वर्ष भयो, एक डेढ वर्षसम्म राखेर यसलाई सेल्स गर्ने फेरि हामीले।
अन्डा पार्ने बेलामा पठाइदिने।
हजुर, त्यही हो।
भनेपछि लगभग एउटालाई 30-40 हजार पर्छ है।
30-40 हजार पर्छ मजाले ल्याउँदाखेरि।
अनि अब बेच्ने बेला कति जति पर्छ धेरैमा?
एकैचोटि किनभने 1.5 क्विन्टलदेखि 2.5 क्विन्टलसम्मको यसको मेन रेसियो। हामीले जति बनाउँछ त्यति प्रफिट हो हामीलाई पनि।
त्यस्तो कति सजिलै हातले केही गर्दैन, बोलायो भने आउँछ, बोलायो भने आउँछ र हातै दिनुभयो त ल त एकचोटि।
त्यस्तो केही पनि गर्दैन। मजाले घाँसको दिनुपर्छ होला। ल
आमा,
तन्काइहाल्यो नि।
यिनीहरूको खाना, यिनीहरूलाई खाना दिने के हो, के खाना हो यिनीहरूको?
अहिले चाहिँ बर्सिनहरू हो, अनि भटमासको पिना, त्यसपछि गहुँको चोकर, मकैको अनि त्यही दलिया जस्तो दुई पिस बनाउने त्यही हो। अरू यिनीहरू छँदैछ। अरू
जस्तो यो यस्तो घाँस यिनीहरूले आफै पुगेर खान सकेनन्,
नै यसलाई चाहिँ मेसिनद्वारा काट्नुपर्छ। मेसिनद्वारा काटेर बल्ल यिनीहरूलाई दिने। सबै मिक्स गर्नुपर्छ फेरि।
यत्तिकै पनि त खायो त अघि।
होइन त हल्का फुल्का केही फरक परेन, नत्र धेरै घाँसहरू दानाहरू यताउति मिक्स गर्नुपर्छ हामीले पनि। मिक्स गरेर अनि यसलाई दिनुपर्छ फेरि। त्यसको अरू पानीको ड्रम अनि दुईवटा घाँसको ड्रम छ, त्यति हो।
ठिक छ।
त्यसो चोट लाग्दैन फेरि।
यो त खान्न होला नि, यो खान्छ यो?
खान्छ खान्छ, केही हान्नु धेरै नदिनु, थोरै थोरै केही भएन। ल।
नडराउँछ मान्छेलाई। ए, यसरी लैजाँदो रहेछ कि यो अरूले भन्दा यसरी।
यो मनसाय कसरी हजुरलाई आयो अस्ट्रिच पाल्ने मन?
हजुरहरू जस्तै यहाँ घुम्न आउनुभयो त्यस्तै हामी घुम्न गएका थियौँ बुटोलतिर।
हजुर
बुटोलमा ठुलो अस्ट्रिच फार्म छ, लगभग 4000 करिबन छ।
हजुर
त्यसले 22 बिघाको उसमा अस्ट्रिच पालन गरेको छ। यस्तै घुम्दै जाँदाखेरि उहाँसँग यस्तै मनोबल सोधपुछ गर्दाखेरि अब हामीहरू पनि अब यो व्यवसाय गर्दा ठिक होला भन्ने हैसियतले हामीले यो पालन सुरु गरेको।
हजुर। यहाँ जब कति जति अस्ट्रिचसम्म पाल्नुभयो लगभग? यहाँ त पहिला धेरै थियो।
हामीले यो फर्स्ट लटमा हाम्रो 100वटा आएको थियो।
हजुर,
अनि हाम्रो 100वटै हो पुरै आउने। अहिले यो लकडाउनको कारणले गर्दाखेरि थोरै भएको होइन, अब आउँछ यो मङ्सिरको पहिलो हप्तातिर 100वटा आउने जाने भयो।
अहिले थोरै भएको छ। ए, आउने जाने भइरहन्छ होइन? साना आउँछ, पालेर ठुलो बनाउनुहुन्छ, फेरि पठाउनुहुन्छ।
हो सर।
कति रुपियाँ किलो मासु जान्छ यसमा, के छ
यो 2000 रुपियाँ पर केजी,
पर केजी? अनि अन्डालाई
अन्डालाई 2000 रुपियाँ। तर यहाँ अन्डा पार्दैन, यहाँ 3 वर्ष उमेर पुगेपछि बल्ल अन्डा दिन सुरु गर्छ यसले।
अन्डा दिने बेलामा पठाइसक्नुहुन्छ।
हामी एक डेढ वर्ष यहाँ पाल्छौँ, त्यसपछि हामी पठाइदिन्छौँ, मासु पक्दैन लाग्दैन।
अनि यो जो चरा अस्ट्रिच, यसलाई उड्न सक्दैन, चरा त चरा भन्छौँ, यसको गजबको विशेषता यहाँले के पाउनुभयो?
हामीले चाहिँ नसुनेको, ल सर्वसाधारणले धेरैले थाहा नपाएको विशेषता के होला?
यो के हो भने विश्वको सबभन्दा ठुलो चरा भनेको यसैलाई जनाउँछ सर होइन।
हजुर।
अब यसले उडे जस्तै नउडे पनि उडे जस्तै हुन्छ। यसको विशेषता के छ भने प्रति घन्टा 65देखि 70 किलोमिटर दगुर्छ।
एउटा ट्रक गाडी दौडे जस्तै है।
जस्तै यो के हो भने यसलाई या कसैले आक्रमण गर्नु पर्यो या कसैबाट यसले 65देखि 70 किलोमिटर पर आवर दगुर्न सक्छ भनेपछि
हजुर। र यसरी भित्रभित्रै त यिनीहरू दौड्ने प्र्याक्टिस गरेका हुन्छन् त?
होइन, दगुरिराखेका हुन्छ सर। अहिले त अब हामीले यो क्याबिन, त्यो क्याबिन, यो चारवटा क्याबिनमा 50 वटा 50 वटा राखेका थियौँ।
हजुर हजुर।
अहिले अब
अहिले किन बाँझो राख्ने भनेर यसमा खेतीपाती गरिदिइराख्नु भएको
हो सर, अब यत्तिकै किन राख्ने, चरा पनि छैन भनेर अब त्यहाँ चल्न अहिले पुरा भएको छैन सर।
छ?
3 महिनाको बच्चा ल्याउँछौँ हामी।
हजुर
अब त्यही मङ्सिरको एक पहिलो या दोस्रो हप्तामा आउँछ सर सानो चराहरू, 100वटा चरा आउँछ फेरि।
हजुर। 100वटा चरा आउँछ, फेरि त्यो भइसकेपछि यो फिल्डमा खेतीपाती पनि अम्किसकेका हुन्छ।
भइहाल्छ सर, यसमा हुन्छ। अनि यहाँ छ त यो अब यो रुखहरू जो छन् नि हाम्रो बोट बिरुवाहरू, त्यहाँभित्र छोड्दा पनि केही प्रब्लम हुँदैन।
हजुर। अनि अस्ट्रिच हेर्न भनेर यहाँहरूले टिकटको व्यवस्था पनि गर्नुभएको छ होइन?
हो सर,
कति रुपियाँ राख्नु भएको छ?
हामीले विद्यार्थीलाई 50 रुपियाँ, अन्य अवलोकन सूचक जो छ नि 100 रुपियाँ।
हजुर। अनि कतिको आउने गर्छन्, कहाँ कहाँबाट आउनु भएको त?
अब यो लकडाउनमा त सर व्यापारबाट आउने जाने तर बिचमा राम्रो थियो सर।
आजभोलि नभए पनि।
हाम्रो केही नभए भने स्कुलबाट पनि विद्यार्थीहरू धेरै घुम्न आउँथ्यो, अवलोकन गर्न आउँथ्यो।
हजुर।
अनि बाहिरबाट पर्यटकहरू पनि आउँथ्यो। सबको हाम्रो दैनिक 1000, 1500, 2000को टिकट बिक्री हुन्थ्यो।
ए
त्यति बेला हामीलाई एक दुईजना कर्मचारी पाल्नलाई सजिलो थियो।
हजुर।
अब अहिले लकडाउनले गर्दाखेरि न व्यापार चट्टा छ न अब टिकट बिक्री, केही पर्यटकहरू आउँछन्। त्यही हो सर, हेर्नलाई टिकट उताबाट टिकट बिक्री हुन्थ्यो भने आएको एकजना मान्छेले एउटा पानी त न्यूनतम खाएर जान्थ्यो, त्यो पनि व्यापार हुन्थ्यो हामीलाई।
यिनीहरूले फाट हो।
पानीको सट्टा चिया खान्थ्यो होइन, केही अरू खाजा नास्ता खाएर जान्थ्यो, त्यो राम्रो व्यापार भइरहेको थियो।
तपाईँहरूको यहाँ अन्डा मासुहरू खाजा नास्ताहरू यहाँ बनाउने व्यवस्था छ होइन?
छ सर, मसँग हाँसको छोइला बनाउँछौँ, अस्ट्रिचको मासु बनाउँछौँ, लोकल कुखुरा दिन्छौँ। अनि बस्ने व्यवस्था पनि दुईवटा कोठा राखेका छौँ, आएका पाहुनाहरूको स्वागत गर्छौँ।
हजुर।
अनि
कतिको महँगो छ बाहिर सुन्ने मान्छेहरूलाई, जस्तो एक रातको कोठाको कति जति लाग्छ?
छैन सर, त्यस्तो महँगो छैन। हामीले एकदम सिम्पल हिसाबले पाहुना आएर पाहुना घर आउने र उहाँले यहाँको एउटा भौगोलिक रमणीयता सुन्दरता मिल्छ सर, त्यो किन नमिल्ने।
कति छ कोठाको, कति छ भन्न मिल्छ? सामान्य कतिदेखि कति
सामान्य कोठाको छ हाम्रो 500 रुपियाँ, अर्को एउटा कोठा 700 रुपियाँ छ।
देखि?
अनि एउटा एसी रुम पनि बनाएको छु मैले, 1200देखि 1500सम्म एसी रुम छ।
हजुर हजुर। ठिक छ। हाम्रो यो सर्च मिडिया नेपाललाई यहाँले जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you
अब हामी मान्छेहरूभन्दा त सामान्यतया अग्लै हुँदो रहेछ नि,
धेरै अग्लो, अहिले सानो छ, नत्र त्यो 15 फिट भन्दा हुन्छ, यो त अग्लो।
खिचिरहने फेरि पक्का हान्ला के।